वर्ल्ड ट्रेन्ड नै चलिरहेको हुन्छ। यो सिरिज भनेको आइडल सिरिजहरू भनेको कुनै हामीले बनाएको चिज होइन, फ्रेन्चाइज नै ल्याएको हो। हामी जहिले पनि यस्तो कुरालाई डिस्करेज गरेर आउँछौँ कि घरखेप गर्नुपर्ने आवश्यकता छैन, भोट पाएरै त्यो चिज हुँदैन, आफूलाई मनपर्ने सिङ्गरलाई छान्नुहोस् भन्ने कुरा मात्रै हो। र हामीलाई के लाग्छ भने सिजन 1मा त्यो अलि बढी थियो, सिजन 2मा घट्दै गएको छ, पछि बुझ्दै जानुहुन्छ, त्यस्तो गर्ने आवश्यकता छैन। आफूलाई मनपर्ने मान्छेलाई भोट गर्ने हो। हामी यो चाहिँ प्रोग्रामबाट पटक पटक पनि भनिरहेको हुन्छौँ। त्यसैले त्यति साह्रो त्यति डिपली जानुपर्ने आवश्यकता पनि छैन। मन एउटा यो रियालिटी सो जे भनौँ गेम सो भन्ने बित्तिकै यसमा यसको रुल हुन्छ र तपाईँले हेर्ने, तपाईँले सुन्ने सिङ्गर तपाईँ नै छान्नुहोस् भनेर एउटा दर्शकलाई चाहिँ मौका दिएको हो। सिम्पल मन लागेको मान्छेलाई भोट गरे हुन्छ, तर यसलाई एकदम भोटै गरेर चुनाव नै जिताउनुपर्छ जस्तो गरेर गर्नुपर्ने कुरा हामी जहिले पनि डिस्करेज गरेर आउँछौँ। सिजन 1 भन्दा सिजन 2मा कम भएकै हो आइडलमा पनि त्यो कुरा। यो अझै अझै यसको बुझ्दै जानुहुन्छ, घट्दै जान्छ, त्यसलाई त्यसरी नलिदिनु हुन चाहिँ अनुरोध गर्दछु। धन्यवाद।
यो पुरस्कारको कुरा छ। इमेज च्यानलले चाहिँ यति थोरै पुरस्कार राख्ने सिजन 2 पनि गरिरहेको छ, सिजन 1 पनि सफल पारेर आइसकेको छ भन्ने कुराहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। इमेज च्यानलमा सिजन 1 पनि देख्नु भएको छ, सिजन 2 पनि देख्नु भएको छ। नेपाली लोकसङ्गीत र लोकसङ्गीतसँग आबद्ध भएका मान्छे र लोकसङ्गीत चाहिँ सधैँभरि गुन्द्री सुकुल पेटीमा मात्रै सीमित रहनुपर्छ भन्ने कुराहरू हाम्रो होइन। र 1 लाख पुरस्कार राखेर अथवा 5 लाख पुरस्कार राखेर मात्रै त्यसको जिन्दगी चल्छ भन्ने पनि होइन। र आज तपाईँले सिजन 1मा जितेका प्रतिस्पर्धीहरू र त्यहाँबाट आएका कलाकारहरूको पनि स्थिति हेर्नु भएको छ होला मलाई जहाँसम्म लाग्छ। न उहाँले वर्ल्ड टुर गराइदिनु भएको छ, न अरू कुनै स्टेजमा पर्फर्म गरेको देख्नु भएको छ, न उहाँको त्यहाँबाट जितेर आउनुभएको हरेक कुनै कलाकार खारिएर आएर राम्रो एल्बम निकालेर चलेको देख्नु भएको छ। हामीले चाहिँ देखेको छैनौँ। यदि तपाईँहरूलाई जानकारी पक्कै पनि छ होला। तर यो खालको रियालिटी सोमा चाहिँ यो 50 लाख पुरस्कार किन राखेर टेलिभिजनको हाइट बढाउनको लागि मात्रै गरिएको हो कि भन्ने कुराहरूमा यहाँलाई प्रश्न भइदिनुको लागि अनुरोध गर्न चाहन्छु। ती कलाकार जो सङ्गीतसँग सम्बन्धित छन्, जो लोकसङ्गीतसँग सम्बन्धित रहन्छ, ऊ खारिएर सधैँभरि कलाकार नै भएर बस्नुपर्छ हाम्रो मान्यता हो। इमेज अथवा कुनै पनि हामीले इमेज च्यानलसँग गरेको कार्यक्रमलाई हामीले उसको रिसले हामीले कार्यक्रम आयोजना गरिएको होइन, उहाँसँग प्रतिस्पर्धा गर्नको लागि आयोजना गरिएको होइन। विगत लामो समयदेखि 12-13 वर्षदेखि म दोहोरीसँग सम्बन्धित, मैले पाएको दुःख अरूले नपाउनुपर्छ भन्ने मेरो धारणा र हाम्रो चाहना मिडियाको धारणा पनि यही नै भएको कारणले गर्दा यो पुरस्कारसँग एउटा टेलिभिजनको हाइट बढाउनको लागि मात्रै हामीले यो कार्यक्रम आयोजना गरेका छैनौँ। यो पुरस्कार राशिको प्रश्न भइदिनको लागि अनुरोध गर्न चाहन्छौँ। जो कलाकारले त्यो राशि जित्छ, जो कला सधैँभरि कलाकार भएर बस्नु पर्यो। जस्तै जयनन्द लामा दाई आज कति वर्ष हुनुभयो होला, तपाईँहरूको ठाउँमा 42 सालमा आएर प्रतिस्पर्धा गरेको मान्छे आज पनि कलाकार हुनुहुन्छ। उहाँकै समकालीन कति साथीहरू कति कलाकारहरू हुनुहुन्छ हामीले देख्न पाएका छैनौँ। तर यो लोकस्टार भएको कलाकार चाहिँ सधैँभरि नै हामीले देख्न पाउनुपर्छ, उसको कलाकार नै इस्टाब्लिस भएर बसोस् भन्ने हाम्रो चाहना। जस्तै भोटिङको कुराहरू छ भन्नुभयो, दाइले प्रश्न भनिसक्नु भएको छ। हाम्रो अन्तिम समय जजको पनि पाटो उत्तिकै चल्नेछ, जहाँ विगतमा घरखेत बेच्ने भन्ने कुराहरू छ। कसले घरखेत बेचेर भोट गर्नुभयो उहाँलाई चाहिँ मलाई पनि अलिकति भेट्न मन लाग्यो उहाँलाई केही, किनभने कसैले पनि घरखेत बेचेर आफू प्रतिस्पर्धामा उत्रिन जरुरत छैन। यदि राम्रो कला र गला छ भने उहाँलाई हामी सबैजना लागेर, तपाईँहरू मिडियामा हुनुहुन्छ, तपाईँहरूले यसको खण्डन गर्न सक्नुहुन्छ। यदि भोलि काहीँ कतै लोकस्टारको बारेमा यस्तो कुराहरू उठेछ भने तपाईँहरूले अहिले जसरी आवाज उठाउनु भएको छ भोलिका दिनमा पनि यसै गरी आवाज उठाइदिएर तपाईँहरूले विरोध गर्न सक्नुहुन्छ। यो भनेको थिएन किन यस्तो भयो भन्ने कुरा। तर राम्रो मान्छेले जित्नुपर्छ, भोटै मात्रै संसार छैन। यसमा चाहिँ यहाँलाई जानकारी गराउन चाहन्छु। कलाकार लाने हो, हामीले यहाँलाई जानकारी गराउँ। धनगढीबाट 46जना चाहिँ सिलेक्ट भएर आउनु भएको छ, 35जना हाम्रो सुर्खेतबाट सिलेक्ट भएर आउनु भएको छ। यदि जति राम्रो कलाकार चाहिँ हामी छुट्नु हुँदैन भन्ने हाम्रो उद्देश्य हो। तपाईँहरूले पनि यसलाई जानकारी गराइदिनु होला। कुनै पनि राम्रो कला अनि गला भएको मान्छे, विशेष गरेर गला भएको मान्छे, उसको वास्तविकता हामी यसको अलिकति जानकारी गराउँ। हामीले मात्रै अडिसन मात्रै गरिरहेका छैनौँ। तपाईँहरूको घर छेउमा यहाँ भएका हरेक कल्चरलाई रिसर्च गरेर यहाँभित्र के के छ, के के बस्ती छ, यसको पनि रिसर्च गरेर टेलिभिजनमा प्रस्तुत गर्ने हामीले कार्यक्रम, हाम्रो रिसर्च टिम पनि छ। हामी सँगसँगै डाक्टर लोचन रिजालको टिम छ, हाम्रो सुरेश सर आफै खटिराख्नु भएको छ यसको रिसर्चको लागि, जहाँ जुनसुकै प्रदेशको पनि पहाडी जिल्लाको त्यो हाम्रो भाग लिन आउने मान्छेको उसको जीवनशैली कस्तो छ, उसले कस्तो जीवनचर्या चलिरहेको छ, सबै कुरामा रिसर्च भइरहेको छ। यो रिसर्च गरेरै सबै टेलिभिजनमै प्रस्तुत हुन्छ। यो तपाईँहरूको बस्ती, थारू बस्ती कस्तो छ, त्यहाँको संस्कृति कस्तो छ, त्यहाँबाट आएको मान्छेले कस्तो गीत सङ्गीत गाउँदो रहेछ भन्ने कुराहरूको रिसर्च पनि भइरहेको छ। यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
एउटा मैले सोधेँ, जस्तो यो प्रचार हेर्दाखेरि देखाइने भनेर चाहिँ देखे जस्तो लाग्थ्यो कार्यक्रम होइन, त्यो हो कि एउटैमा हो कि एउटा कुरो यो होइन। अनि अर्को कुरो यो लोकल लेभलमा पनि निर्णायकको व्यवस्था छ भन्नुभयो, त्यसबारे अघि भन्नुभएको थियो सरले, त्यसको अलिकति प्रश्न पारिदिनु न।
लोकल लेभलमा पनि निर्णायकको भन्ने छ। हाम्रो यो प्री जजको कुरा छ, हाम्रो ओपन अडिसन हो यो, जहाँ यहाँको संस्कृति अघि दाइले भनिसक्नु भएको छ, यहाँको संस्कृतिसँग जोडिएको दाइ मात्रै नभएर, हामी मात्रै नभएर जति तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई जति बुझ्नु भएको छ, बुटोललाई 5 नम्बर प्रदेशलाई जति बुझ्नु भएको छ, यहाँको संस्कृतिसँग हामी त्यही भएर रिसर्चको लागि हाम्रो टिम छुट्टै आइरहेको छ।
अडिसनमा।
त्यो रिसर्च टिमले नै तपाईँहरूको भित्र यहाँ विगत लामो समयदेखि लोकसङ्गीतसँग आबद्ध भएका मान्छे र लोकसङ्गीतसँगै जीवन बिताइराख्नुभएका व्यक्तिहरूसँग हामी सहकार्य गरेर जहाँ नरहरि प्रेमी दाई हुनुहुन्छ, यसको यो सङ्गीत संयोजन र निर्णायकको संयोजन पनि गरिराख्नु भएको छ, स्थानीय रूपमा दाई हुनुहुन्छ, यसलाई देखिराख्नु भएको छ। जहाँसम्म लाग्छ तपाईँहरूको छिमेकी हुनुहुन्छ नरहरि प्रेमी, यहाँलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। उहाँहरू लगायतको एउटा टिम बन्छ यो जजिङ पार्ट हो। यो चाहिँ यो संस्कृतिसँग झल्किएको गीत हो। यहाँ हामीसँग 5 नम्बर प्रदेशमा अथवा यो ठाउँमा बुटोलमा फलानु गाउँमा थारू समुदायको यो हो भन्ने कुराहरू चाहिँ यहाँको जजहरूले प्रश्न पार्नुहुन्छ र प्री जजको रूपमा चाहिँ हामीले यहाँको स्थानीयलाई लिने नै गर्छौँ।